सिमसिम पानी कान्छी नानी। Hello, good morning. 5 PM good morning.
5 PM।
5 PM good morning.
होइन र, म खेद्दो लाउँदैछ भेना र उसले मलाई त
अनि 5 PM कसको गुड मर्निङ हुन्छ साथीहरू?
तोरीको साग टिप्छु भनेर क्या त।
5 PM good morning हाम्रो दिदीको हुन्छ।
अब म आज भस्मै डन भएर सुत्दैछु म त। राम्रो राम्रो
भस्मी डन भएर सुत्नुभएको, 5 बजे उठ्नुभयो। गुड मर्निङ उहाँको, गुड मर्निङ छ।
बाफ्रे कस्तो सुतेको क्या। यहाँ दिदीहरूको यस्तो राम्रो फुलेको छैन त्यो गोदावरी, अचम्मै क्या, अनबिलिभेबल।
गोदावरी नि
होइन यो त म त नदेखेको क्या बहिनी, हिजो
भर्खर फुलेको होला दिदी यो त।
भेनाले क्याप्चर गर्नुभएको
कस्तो अस्ति त गाडी थियो र नदेखेको,
के मजाको लु हेर त, हेर्नु बोट चाहिँ यस्तो कि फुल कति राम्रो यो।
अनि तल जरा चाहिँ सुकी गएको नि, मासतिर कस्तो मजा।
होइन यो बोट पनि मैले त यो यस्तो फुल भनेर चिताएकै थिइनँ, यस्तो राम्रो हेर न, यहाँ ढल्नु आँटेको हेर कस्तो राम्रो।
अनि यसलाई के दिदी यहाँ काटेर होइन, उसमा के त्यो गमला हुन्छ नि, त्यसमा राख्न पाउँदा पनि राम्रो पो देखिँदो रहेछ यो त।
काट्ने होइन बाँध्नु चाहिँ पऱ्यो क्या यो। ढल्नु आँटेको यसरी बाँध्नुपर्छ, कसले बाँध्नुहुन्छ यसरी हेर्नु।
तर मजाको फुल ए यहाँ दिदीले अब यसलाई स्याहार्नु भएको, बिहानै उठ्नुभएको 5 PM, 5 PM है, फेरि 5 PM good morning उहाँको।
बिहानै गुड morning good इभिनिङ। जे भए पनि अब म खाना पकाउनु पर्यो भने चाहिँ ढिलो ढिलो पकाउनु थाल्ने रहेछ।
5 PM तोरीको साग खानुहुने रे दिदी।
तोरीको साग टिप्नु पर्ने खाएको पनि
अब हेर्दा हेर्दै तोरीको साग त यस्तो भइसकेको छ, रायो चाहिँ फेरि यस्तो मिठो भएको छ नि, ओ my God. रायो साग त हामी खाएको खाएकै छौँ, नेपालको जस्तै गरेर प्रशस्त मात्रामा साग मजाले खाइरहेको छौँ। इस्कुस त हाम्रो लटरम्मै छ,
लौ न यहाँ इस्कुस
लटरम्म इस्कुस त नि।
दामी दामी छ। देखाऊ यहाँ मेरो यो सबलाई देखाइदेऊ, इस्कुस फ्रीमा देखाइदेऊ, टिकट चाहिँदैन, पैसा चाहिँदैन, यहाँ नजिकबाट लिएर देखाऊ।
फेरि बा मलाई हो कि होइन, मलाई मलाई भन्नु होला फेरि यहाँ इस्कुस
यहाँ जवानहरू यहाँ नन्न खडै छन्।
इस्कुसहरू हेर्नु न, यहाँनिर यता पनि उता पनि इस्कुस नै इस्कुस छ। आज चाहिँ अस्ति अस्ति भन्दाको मौसम चाहिँ अलिकति अलिकति राम्रो भएको है, अस्ति अस्ति भन्दा पनि।
यो कहाँदेखि आएछ यो झाँक्रा? यिनीहरूको झाँक्रा काटेछ यिनीहरूले।
काट्नु भएको होला
अरे
दाउरा,
दाउरा नि अर्को साललाई खानु हुन्छ।
दाउराको लागि यस्तो छ। अनि यहाँ चाहिँ अब युकेको होइन ठाउँ, युकेको ठाउँहरू यस्तै त नि, पानी पर्ने।
होइन कसले सुताएको यो साथी चाहिँ?
अनि रुखहरू हेर्नु न, अस्तिसम्म कस्तो हरियो कति मजाको पहेँलो भएको यही रुख त नि, अहिले हेर्नु त मौसमले गर्दा सबै यस्तो बनायो, चकमन्न यस्तो छ। युके सहर लाग्छ रहर है, यस्तो छ हजुर, के गर्नु। ना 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 यता चाहिँ बिजोग भनौँ कि के भनौँ, बिहान आउनुहुन्छ।
यो साग लानुपर्छ लु, यो साग टिप्नुपर्छ, हरियो उ लिएर आऊ,
के चाहिने दिदी? अहिले टिपिहाल्नु हुने?
अहिले खानुपर्छ नि, आएको होइन
ओके, तर रायो साग छ नि त दिदी, अनि रायो पनि तोरी पनि
बिग्रिन आँटिसक्यो हेर न।
कि भोलिलाई
यो कसले टिपेको यो माथि अलिक उखेल्नुपर्छ, ल्याइराख त म यो
हुन्छ? ओके, दिदीलाई यो भाँडा चाहिएको साग टिप्नलाई भन्नुहुन्छ, साग राख्नुहुने रे। रायो साग पनि छ, तोरीको साग पनि खानुहुने रे। तोरीको साग खान मन पराउँदै हुनुहुन्छ, मिठो पनि छ कि फेरि। अनि दिदी
गाउँ छ यो, अनि बिक्री नआँटो तोरीको साग, रायोको साग खाँदा खाँदा क्या
आए ल, तोरीको साग टिपेर अब सकाउनुहुन्छ रे। यहाँ रायो फेरि कस्तो मजाको रायो हेर्नु न, यो पनि आमै। यो काठमाडौँमा हुनुहुन्छ भने मूलपानीको साग भन्छौ नि, मूलपानीको साग हो यो भन्दै बेच्नुहुन्छ नि, हो ठ्याक्कै त्यही साग हो।
कस्तो राम्रो भएको नि रायो साग चाहिँ खाने मान्छेलाई चाहिँ।
ल रायो साग त हल्दी
फेरि आफ्नो भएपछि धेरै खाइराख्नु मन लाग्दैन नि,
हो नि, आफ्नो भयो भने त्यस्तो। फेरि यस्तो नि दिदी, यो सिधिँदै गएपछि त फेरि कम्ती मिठो हुँदै जान्छ त।
मिठो हुन्छ।
आमै
सिधिँदै गएपछि त सुरुवाती त मिठो हुन्छ क्या।
सिधिँदै गएपछि त ओहो अझै खान पाए हुन्थ्यो भन्ने हुन्छ। दिदी बिहानको 5 बजे उठेर साग टिप्दै हुनुहुन्छ।
त्यो साह्रो सुतेको क्या, थाकेर आमामा हैरान भएछु।
बिहान 5 PM। अनि रातभरि काम गरेपछि त अनि थाकिन्छ, मजाले सुत्न सुत्यो भने मात्रै हो।
फेरि आजभोलि जाडो महिना भएर क्या झन्
गर्मीमा त दिदी त फेरि अलस तलस नि, हप हप गर्मीले।
सक्दिनँ। जाडो महिनामा चाहिँ फेरि मजाले निदाउँछु क्या, के भएको
चिसोमा चाहिँ सुत्नु मजाले सुत्नुहुन्छ।
अब के पकाउनु भनेर उठेको त भेनाले सुरु
आज भेनाले कान्छालाई किनीमा निकालिदिनु है भनेर भन्नुभएछ।
गर्नु
अनि मलाई चाहिँ पछि म्यासेज गरेर रायो साग पो रेडी गर्नुहुन्छ भनेर सोध्नुभयो। रायो साग टिपेर धोई पखाली ठक्कै।
किनामा र रायो साग मिठो हुन्छ नि।
भेनाले पनि जान्नु हुँदछ, he is also cook man, मजाले कुकिङ गर्नुहुन्छ।
परदेशमा त सबै कुकम्यान हो नि, के को कति बेला खाने र हिँड्नेको टुङ्गा त हुँदैन।
बाबा त कुकम्यान हुनुहुन्छ, बाबा खाना बसाल्नु ल भनेर अघि रेडी बनाइसक्नुहुन्छ नि।
यहाँ त अनि परदेशमा त
सबजना सब तर हो परदेशी जीवनमा है त्यति पनि गर्नु पनि पर्छ। फेरि अब एकैजनाको बाटो हेरेर बस्दाखेरि पनि कसले नभ्याउने हुन्छ नि त होइन, त्यही भएर। तर म चाहिँ फेरि हामी नभ्याउने चाहिँ म र बाबा धेरै भ्याउने चाहिँ दिदी हुनुहुन्छ, धेरै भ्याउने दिदी, नभ्याउने म बाबा।
धेरै नभ्याउने चाहिँ तिमी र बाबा हो। हजुर दाइ नमस्ते।
नमस्ते।
सब्जी टिपेको साग छ कि छैन तपाईँहरूको?
छ
छ।
छ अलिअलि। ऊ नानी त चिनिनँ त मैले। कहाँ काम गर्छ?
काम उता उमा केयरमा गर्दै थिएँ।
ए
हजुर, छुट्टी तपाईँको आज?
आज छुट्टी हो।
ए होइन, जानुपर्ने मेरो सिफ्ट
हजुर, आफ्नो छुट्टी हो नानी? ए जाने? ए ल ल ल।
डुलिनु गएको।
यहाँ एकछिन पर वाक गरेर आएको।
मेरो हाँसो त बाहिरसम्म गुन्जिँदो रहेछ है।
छिमेकी।
देख्यो मेरो हाँसो कस्तो छ,
अनि युकेदेखि नेपालसम्म पुगेको हाँसो पो त नि।
बाहिरसम्म गुन्जिन्छ मेरो हाँसो। मेरो हाँसो सुनेर दाइले आउनु किन हाँस्यो अरे।
हाम्रो चाहिँ यहाँ दाजुहरू, नेपाली दाजुभाइहरू यसरी सँगै हुँदाखेरि भेटिँदाखेरि होइन।
नेपाली दाजुभाइ त होइन, अब त हाम्रो त खास बाजे पो पर्छ त।
ए ल अबुई
कान्छी काकीको त काका पो त। कहाँ हाम्रो कान्छी काकीको काका? कान्छी काकी हेर्नु है, तपाईँको काका देख्नु है, खिच्यो। कान्छी काकीको कान्छा काकाहरू यता सँगै बसेर हामीले मोटाउनु भएको नि त।
खिचेको। ए
चिन्नुहुन्छ काकीको त काका पो त। तर अब हामी चाहिँ पहिलेदेखिको दाइ दाइ भने नि त मैले, त्यही भएर दाइ भयो।
हजुर। ए मौसम आज सफा भएर भिडियो पनि पो राम्रो देख्छु हौ आज त।
हजुर।
भिडियो पनि पो राम्रो देख्छु आज त, ऊ भएर के यो मौसम राम्रो भएर होला।
मौसम खुलेको अमुना भर्खर उठेको, मान्छेले हेर्दै हेर्दै जाँदैछ, सबै नेपालीहरू हो। नेपाली अहिले पनि नेपाली
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे।
यो झाडु खेल्नु भनेको त मभन्दा जब्बरै पो रहेछ। गमलाई उखेलियो क्या बरु कि।
लु भो
ऊ भिडियो बनाउनु भनेपछि तम्सिन्छ हेर्नु साथीहरू, घरको काम गर्नु भनेपछि पछि हट्छ। के गर्नुपर्ने उपाय हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला।
आमा,
खालि जाडो भयो भन्छ उसको एक्सक्युज चाहिँ, अनि प्लोबियर जस्तो क्या हिउँ भालु जस्तो गमलङ्ग लुगा लाउनु अरे, मरिकन निस्किँदैन।
भित्रको भित्रै
भिडियो बनाउनु यताउति भनेपछि चाहिँ निस्किन्छ फेरि।
झारपात फोहोर देख्नै नहुने दिदी चाहिँ।
कोही नेपाली बोल, बाँदरनीहरू नेपाली बोलै। हाम्रो छोरी
फेरि यहाँ चाहिँ कस्तो छ भने नेपालीहरू पनि अब फरेनै हो कि जस्तो गरेर गर्नुहुन्छ कि, त्यो चाहिँ अलि नाटक बढी लाग्छ है। नेपाली भएपछि नेपाली पहिचान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। Wherever you live होइन, जहाँ बसे पनि, अमेरिकै बस, कतै बस, युके बस, जहीँ बस।
किन सब्जी टिप्नु भएको छ छैन? सब्जी छ?
अनि
ए दिनु त, नत्र भोलिलाई अब यो
अघि बेलुमीरा बाबालाई टाँसिदिएको मैले।
ए मेरोमा त नत्र भोलि मात्रै खाने हो आज।
के हो त्यो?
तोरी टिपे,
तोरी त होइन हौ यो त।
तोरीको साग हो यी होइन,
हो र? आमाले चम्सुर भन्नुहुँदै थियो।
तोरी हो, तोरी हो बेना।
चम्सुर तोरीमा के फरक हो? हाँस नउठाउनु न फेरि। यहाँ अब स्याउ झरेको छ कि दैनिक
तोरीको साग टिपेर यहाँ राख्नु भएको छ।
कसैले साग टिप्दैन, दैनिक के भन्छ एप्पल झरिरहेको हुन्छ। झरेको रहेछ त फेरि आज भने।
बिचरा दिदी चाहिँ उठ्नै पाएन, बा एप्पलै देख्नुहुन्छ कि अब सपनामा? मैले आज सपनामा के देखेको भन्नु न दिदी,
हिजो 5वटा झरेको थियो, आज 4वटा झरेछ फेरि।
मैले सपनामा के देखेको भन्नु न? उयो
आमामा यी
इस्कुस देखेको सपनामा मैले।
के हो यो देखिन्छ?
अब के हो यो,
अबे अबे
लामखुट्टे हो?
आमा, यति धेरै लामखुट्टे युकेमा कसरी?
ओ my God,
कहिले नदेखेको म त। लु पर्मिस होला। भेना यहाँ आउनु त। आमा भेना भेना
साँच्चै हो लामखुट्टे हो सबै कि होइन हौ? भुसुना हो होला।
भेनाले त्यो उ गरेको जब्बरे गर्नुभएको नसुनेर पनि चिसोमा के को लामखुट्टे हो नि? आमा लु युके अब खतम, सकिएछ सकिएछ अब।
ल हो त नि यो त।
आमा आज कतिवटा झरेछ न त? 5वटा झरेछ आज पनि।
मैले चाहिँ सपनामा यो देखेको थिएँ है साथीहरू, के हुन्छ हो सपनामा यो देख्दाखेरि?
के देखेको?
यो
What is this mean?
इस्कुस
आमामा आज धेर झरेछ नि मोरी।
इस्कुस सपनामा देख्दै थिएँ, के हुने हो खै?
के हुने हो घरभरि? अनि इस्कुस फलेको छ, इस्कुस नदेखेर के,
त्यो पनि हो, यता फर्किने इस्कुस, उता फर्किने इस्कुस, सपनामा पनि इस्कुस देखिन्छ।
इस्कुस नदेखेर के घिरौला देख्छौ?
ठिकै हो, इस्कुस देखेको नि मैले सपनामा।
इस्कुस नदेखेर घिरौला चाहिँ देख्छौ? हेर न स्याउ आज पनि 6वटा झरेछ।
आमै नि स्याउ, apple apple apple, no sorry, thank you.
Nepal खाने टिपो,
टिप्नुहोस्
यसरी टिपेर पो खाइन्छ फ्रेस।
आमा, खानु त आमै। अनि मुस्ताङ जानुपर्छ त स्याउ खानलाई? नो, मजाको
ए अहिले झर्ने नै हो आखिरी।
होइन, रुखबाट टिपे झन् मिठो आनन्दै। अघि काकीले आमामामा कति ठुलो इस्कुस, कति मजाको इस्कुस सबै हेर्नुभयो।
कुन यहाँ आउनुभयो?
अनि के भन्दै हुनुहुन्थ्यो, मलाई पनि बिउ दिनु है नानी इस्कुस भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ काकी,
काकीकोमा झन् राम्रो खालको छ,
ऊ भेनाले चाहिँ खै काकीकोमा कस्तो अर्कै खालको छ अरे उहाँको पनि।
अर्कै खालको, यस्तै खालको डल्लो न डल्लो छ, जिरी जिरी काँडै काँडा भएको छ।
हजुर ए, अनि फेरि हाम्रोमा त नराम्रो छ भन्दै हुनुहुन्थ्यो, फेरि
अर्काको त्यो पनि राम्रो देखिन्छ क्या।
अर्काको राम्रो देखिने रहेछ कि हेर्दाखेरि, हाम्रोमा त खासै राम्रो छैन नि भन्दै हुनुहुन्थ्यो।
तर यो खालको त राम्रो हो नि त, यो खालको चाहिँ राम्रो हो क्या।
यो उप जर्र त्यो काँडा भएको चाहिँ
यहाँ 3 खालको रहेछ क्या एप्पल पनि, ए इस्कुस पनि।
यहाँ हेर्नु न, त्यही त, यसलाई इस्कुस, इस्कुसलाई लौका,
यो होइन, यो अनि यो खालको क्या, यो अलिकति लामो छ नि, यो खालको चाहिँ राम्रो रहेछ क्या। ऊ स्याउ के अरे ऊ इस्कुस
टङ स्लिप है दिदीको टङ स्लिप,
टङ स्लिप सबैलाई थाहा छ।
लदुवा, ह्याप्पी न्यु इयर।
यत्रो धेरै खसेको होइन, दैनिक खस्नु लाग्यो अब त।
दैनिक खस्छ होला दिदी अब त, बिस्तारै ऊ भएर पनि के मौसम पनि हुँदै गयो नि त, त्यही भएर पनि होला,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 28 29 30 30वटा रहेछ अझै।
गनेर भ्याइन्छ होला अब त बिचरा इस्कुस। ए अब 30वटा बिस्तारै 5-5वटा भन्दै गयो भने पनि हप्ता दिनमा सिद्धिन्छ होला,
30वटा भनेको 6 5 30, 6 किलो जति होला होइन?
होला पुग्छ।
6 5 30, ठुल्ठुलो चाहिँ छ फेरि।
आज मौसम अलिकति हिजो अस्ति भन्दा सफा, तर त्यस्तो सफा चाहिँ होइन, यी बादल चाहिँ पुरै बादल लागिरहेछ।
भेना आज 6वटा स्याउ खस्यो। हो।
Washing, washing, washing. So the way how to eat apple.
यो सब्जी धेरै हुने भयो। मात्रै हालौँ सबै।
Apple, apple. Apple खाने तरिका है साथीहरू यहाँ हेर्नु है।
के हो?
एप्पल।
इङ्ग्लिस प्रपर गोराले भन्यो भने एप्पल भन्छ, एप्पल भन्दैन नि, एप्पल।
हो नि।
30 भन त,
30।
30
यो त माले पो भन्नुहुन्छ।
30। यो टङलाई चाहिँ यो माथिको टुथमा चाहिँ ठोकेर 30।
30 30 30।
खैरेहरू त्यसो होइन, 30। काहीँ नभएको क्या उनीहरूको चाहिँ यस्तो यस्तो भन्ने हुँदैन, उनीहरूको चाहिँ 30। टाउन भन न, के हो टाउन भनेको भन्छ, टाउन भन्छ। तीको ती ठाउँको ठाउँ बुझ्दैन र कम्ती रिस उठ्दैन र कहिले काहीँ त अब आफ्नै लवाजतिर जान्छ नि त।
हो नि,
अनि के अरे के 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 बोल्दाखेरि मेरो लवाजको बुझ्दैन, अनि तिनीहरूको लवाज बनाएर पछि ओ भन्छ क्या, कम्ती रिस उठ्दैन घरिघरि। तर अर्काको देशमा आएर उनीहरूको भाषा बोल्नु भने 30 भन्दै
गाह्रो छ। एक्सेन्ट डिपेन्ड्स होइन त, एक्सेन्टले फरक पार्छ। अब चाहिँ हामी यहाँ किचनभित्र जाँदैछौँ।
माया माया के हो
किचनमा मग मग बास्ना आउँदैछ।
खान
दिदी
ऊ खाँदैछ,
अलिकति खानु पाएन।
भेनाको यहाँनिर है।
अच्छा खाएको देखाउ देखाउ यहाँ
ऊ खाँदैछ।
के हाम गाउँछ नि
मग बास्ना आउँदैछ। भेना किचनमा हुनुहुन्छ।
मगमग बास्ना त आउने भयो नि, किन भएको नाउ भन्दा नि आउँछ, किन भएको बास्ना।
तर यो अलिक अमिलो खालको रहेछ।
छोप्नुपर्छ क्या, चलाइराख्नु हुँदैन भेना।
होइन, सब्जी हाल्ने, अब त सब्जी हाल्नु न, सब्जी हाल न, नसुनेको
भेनाले कम्ती काममा दबाउनु खोज्नु हुँदैछ छैन है आजभोलि मलाई।
छिटो हाल न।
कहाँ यहाँ
लु भयो यति नै।
त्यो त कति पनि हुँदैन नि,
Love between work, work between love हुन्छ कि लभ बिट्विन वर्क है।
त्यो कान्छा र कान्छुरा, त्यो चाहिँ कान्छा र कान्छुरा क्या हाल न त अलिकति कान्छा र कान्छुरा।
होइन कति पनि हुँदैन त्यो।
त्यो ऊ
किन तिमीहरू खाने र यो भरे लगाएर होला, सुप लाएर। कसले के लायो हो यो साग? राम्रो हेऱ्यो होला नि।
ए
दिनभरि भात
यहाँ त जीव जन्तुहरू पो हुन्छ नि,
कामै दिनभरि। भेनाले अघि अवेर गरिसक्नुभयो,
जीव जन्तुहरू पो छ नि।
बारीदेखि बेडसम्म पुगेको।
फेरि त्यो जीव जन्तुलाई त त्यहाँ लाउने बित्तिकै हो नि, सतरङ्ग। भेना बाहिर त्यति धेरै मच्छर कहाँबाट आएको, म छक्कै परेँ है। लु गोलै थियो, मौरीको गोला जस्तो
सतर चाहिँ कस्तो हुन्छ भने देखाइदिनु।
यस्तो हुन्छ। तातोमा लाग्ने बित्तिकै जीव जन्तुहरू
घुमेको चाहिँ कस्तो हुन्छ, घुमेर कसरी बसेको हुन्छ सुरुमा चाहिँ, स्टार्टिङ देखिँदैन।
सुरुमा त पुरै यस्तो हुन्छ होइन, त्यहाँ लाउने बित्तिकै यस्तो डेन्जर क्या त्यो।
हजुर। अनि
फेरि त्यो त्यस्तो फेरि त्यस्तो चिजहरू फेरि जुन चाहिँले आनाकानी गर्छ त्यही मान्छेको भागमा जहिले पर्छ फेरि। अचाउनेलाई मलाई आज चिया कसले बनाइदिने हो?
आमा नेपालमा हुनुहुन्छ, अब त्यो जीवजन्तु आउँदैन।
आफै के हो यो,
कुन चाहिँ
के हो यो?
त्यो बाबाको फुदुना,
म त यो मुसा हो कि के हो? हेर्नु न भेना, यो के हो यो?
बाबाको त्यो उ छ नि
के भएको यो?
निस्किएको, मैले त्यहाँ राखिदिएको, तल झरेको थियो, बाबालाई थाहा पनि छैन होला कि।
के को त्यो भनेको?
हट ब्यागको
हटब्याकको
ए मुनिको खुर्का, ए मुनि होइन त्यो बिरको छेउको। अनि खुर्का पनि अनि कसरी खोलिएको त यो?
त्यहाँ झरेको रहेछ, मैले टिपेर राखिदिएको।
फालिदेऊ।
हाम्रो त्यस्तो छ किचनको आज।
गन्डागोल हुन्छ हाम्रो, जहिले पनि यत्तिकै हुन्छ। अझ भेनाजुको डान्स हेर्नै पाउनु भएको छैन, पकाउँदाखेरिको डान्स। कति डान्स गर्नुहुन्छ भेनाजुले भन्ने कुरा।
सब्जी पाक्दा पनि डान्स जान्छ, मिठो मिठो पाक्दा पो डान्स गर्नु त नि।
यता चाहिँ हाम्रो बोट बिरुवाहरू।
कम्ती डान्स गर्नुहुन्छ क्या भेनाले साँच्चै
हेर त यो कस्तो राम्रो रहेछ क्या, यस्तो अहिले निस्केको रहेछ क्या।
माइक्रो।
यहाँ राखेर यहाँ छ।
ए कुनमा रहेछ? एमाजोनमा? विथ स्ट्यान्ड हो त?
अँ।
स्ट्यान्ड मात्रै हो कि माइक्रो चाहिँ हो?
बाबा चाहिँ के गर्दै हुनुहुँदो रहेछ?
Deal or no deal?
Deal no डिलमा father in law is busy. अबुई कस्तो हुँदैछ बाबा?
Sonia's game.
डिल नो डिल ठिक छ?
All throughout the ad break, looking at the board, taking it all in.
ठिक छ अहिले ऊ ब्रेक भएर अब
But now she's going to go on to three more boxes. Sonia, get your
छैन नखाने पनि।
अनि यहाँ बस्नु पनि गभर्मेन्टको काम होइन त बाबा?
एकछिन भाग
हाँ बाबा?
काम पनि छैन नखाने। अब 7 बजीतिर त के भन्छ अब।
चिया बनाएर
मलाई कफी।
बारीबाट लिएको एप्पल चाहिँ यसरी राख्ने हो हेर्नु त साथीहरू। यो सबै किनेको होइन नि, यो त हाम्रो उ गरेको होइन, यो यहीँको, यो सबै बारीको एप्पल हो हेर्नु त है।
यहीँको सबै बारीको एप्पल। छिमेकी दिदीहरू आउनुहुन्छ। हो राम्रो रहेछ
के चाहिँ एप्पल खाने भए लानु भनेको हुन्थ्यो नि।
इस्कुस। एप्पल चाहिँ के भन्नु भएन कि इस्कुस चाहिँ कस्तो राम्रो लाग्यो।
ए प्लोबियरले बनाउने भनेको यो चिया हो हेर्नु साथीहरू है। चिया चाहिँ बनाउँदैछ त्यति हो, यस्तै हो दिनरात।
अनि
अनि के काम हराउने नि त, घुम्टो ओढेको ओढेकै गर्छ नि। अनि
मलाई पनि बिउ दिनु है भनेर भन्नुभएको छ।
लु लैजाऊ। टाइम हुँदैछ हेर्नु न साथीहरू, माइन्ड नगर्नु होला। खाना चाहिँ भिनाजुले बनाउनु भयो होइन, म चाहिँ बाहिरतिर यसो एकछिन एप्पल सेप्पल खोज्नु पऱ्यो। अब कसैले याद गर्दैनन् अहिलेको केटाकेटीहरू त त्यस्तो पो छ त है। हेर न अहिलेको केटाकेटीहरूको भरै हुँदैन। अनि गर्ने भन्ने भनेको मै हो भनेर पनि भन्न नमिल्ने है। अनि अहिले फेरि काम गर्ने ठाउँमा एकदम क्रिसमसले गर्दा बिजी छ नि त, अनि थाकिन्छ। अनि भस्मै डन भइन्जेल सुतेछु म त होइन, भस्मै डन भइन्जेल सुतेछु। अनि यस्तो सुतेको देखेर होला भेनाले नि मलाई नउठाउनु भएको क्या। म अहिले सोध्छु नि मलाई किन नउठाउनु भएको भनेर है। अनि म चाहिँ अब यस्तो चिया क्यामेरा पक्रिने पनि ढङ्ग छैन, यस्तो बनाएको चिया चाहिँ मैले। चिसो छ नि त, अनि त्यही भएर मलाई चाहिँ फेरि चिसो चाहिँ जति पनि सहन्छु, तर के अरे अरू बेलाको जस्तो चिसो चाहिँ भइसकेको छैन। हेर्नु न
skills to the test. Bit of radio fun.
भेना आज आफै पकाउने जमर्को गर्नुभएछ त, किन नउठाउनु भएको मलाई?
In your best radio DJ voice, can you repeat after the banker please?
म भस्मै डन थिएँ हो। भेनाले आज किनामा र सब्जी बनाउनु भयो होइन त,
या
अनि म उठेर पकाउँछु भनेको, अनि मलाई किन नउठाउनु भएको त आउने बित्तिकै?
होइन, तिमीले पनि अलिकति आराम दिउँ भनेर हो।
त्यो मोबाइलमा बोल्नुभएको के त मिस्टर राई? यता यहाँनिर कम्प्युटर तेर्साएर खानेकुराहरू तेर्साएर जाडोले त बिजोकै बनाउँछ हौ युकेमा।
के अरे एक काम दुई पन्थ भनेको त्यही हो, त्यता पनि बोल्दैछु यता पनि लेख्दैछु।
त्यो लेख्नु भएको नभएको हामीलाई के थाहा होइन साथीहरू? हेर्नु न त एड्रेस
यी यो सबैलाई ल्याइदिएको छु एउटा एउटा।
बाबा
यी बाबा सबैलाई यो एउटा एउटा ल्याइदिएको छु, यो एउटा एउटा ल्याइदिएको छु।
हजुर
यो के हो?
युरो मिलियन,
होला, अब आँखा देख्छु कि देख्दिनँ।
यो के हो भनेको?
मेरो यो मेरो मिलन
मेरो युरो मिलियन, यो युरो मिलियन पऱ्यो भने त म मेरो युट्युब फ्यामिलीहरू सबै, ए
युरो मिलियन होइन, लोटो लोटो लोटो। यो
लोटो
युरो मिलियन चाहिँ पऱ्यो भने त म फेरि मेरो युट्युब फ्यामिलीहरूसँग
पहिले म त 80 पाउँछ नि गरेको
सबैजनासँग एउटै प्लटिङ बनाएर पो बसिन्छ है नेपालमा।
यी
अहिले युरो मिलन
कति
यो स्याटरडे
15 मिलियन,
मस्ट बी वोन भनेको होइन,
15 मिलियन परेर परिहालोस्, उड्नै पर्छ त।
15 मिलियन बाबा।
यो उड्नै पर्छ यो नि।
मस्ट बी ओन भनेको एकजनाले जित्नै पर्छ।
पर्दैन भने 15 मिनट
यो भित्र त म हो नि त, यो म भयो भने त हेर्नु त साथीहरू, मलाई लु
ए
ज्याकपट भनेर लेखेको
ब्लेसिङ दिनु होला। यो पऱ्यो भने त हामी इन्जोय गर्नुपर्छ क्या नेपाल आएर। हेर्नु न एकै ठाउँ लहरे मेरो युट्युब फ्यामिली 1400-1500 कति हुनुहुन्छ सबैजनासँग एकै ठाउँ लस्कर एकै खालको घर बनाएर क्या, युट्युब फ्यामिली भनेर गेटमा चाहिँ क्या,
पहिले त नेपाल काट्छ लोटोहरू पनि आफ्नो कति नम्बर काट्छ भुलिगयो।
गेटमा चाहिँ युट्युब फ्यामिली भनेर, युट्युब फ्यामिली हाउसिङ भनेर क्या।
हाउसिङ बनाएर
अनि त्यसको माथि चाहिँ लोटो भनेर लेख्नु फेरि टपमा चाहिँ
केमा के लेखेको छ अरे त?
मस्ट बी वन के हो क्या यो स्याटरडे।
लोटोलाई पनि कति
It's lotto. ल हेर्नु त साथीहरू, मस्ट बी वान भनेको छ। यसमा मलाई ब्लेसिङ दिनु होला, मैले जितिहालेँ भने त हेर्नु न, YouTube lotto YouTube family housing भनेर बस्नुपर्छ है हामी सबैजना मिलेर क्या।
लोटोलाई पनि 2 रुपियाँ कि कति हो?
यस्तो कति युकेको तिम्रो साथीहरू पनि होला, अब थाहा छैन भने आज यहाँबाटै थाहा भयो नि त। मस्ट बी वन हो यो स्याटरडेको चाहिँ।
खै
15 मिलियन पऱ्यो भने बोक्न सकिँदैन।
मस्ट बी वान।
आफ्नो आफ्नो भाग्य,
ओके ल ल,
भरिया बनाउने हो, बोकामा बोकेर लैजाने पैसा।
आफ्नो आफ्नो भाग्य कोर्ने हो यहाँ।
आफ्नो आफ्नो भाग्य के भनेछ गीत, आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु।
डेल्मीको, कान्छाको, बाबाको।
एकदम ठिक।
तर त्यो सही पनि लाग्छ क्या मलाई।
£1,425 from the banker.
euro million त 85 million हो अझै।
She's going to open 3 boxes and her board is looking like this.
आमामामा, त्यो त भयो, हामीलाई अलिक धेरै नै हुन्छ, बढ्दै हुन्छ 85 million त।
The top amount that she's going for is
कस्तो
अस्तिको हप्ता
£75,000, a huge amount of money, but she's got to protect it.
यो केटी त ऊ जस्तो नि, त्यो सिलु जस्तो जस्तो देखेको।
Indian जस्तो लाग्यो मलाई।
She can't find it in the next 3 boxes.
त्यसै हो नि, नथु लगाइरहेछ।
सिलो होइन, म त ऊ जस्तो देख्दैछु,
During the ad break, Wendy, show everybody what you were doing, what you're thinking, Sonia. That's all.
सुख पाउनु दुःख पाउनु।
Mark.
1 लाख पनि गयो।
यहाँ चाहिँ deal or no deal हेर्दै हुनुहुन्छ होइन, त्यहाँनिर अब कति लान्छ हो।
Sonia's only got one biggie left on her board.
अनि euro million रहेछ, त्यो परिगण पनि खानासाना पाकेको छ।
That's what we need to make sure it does not come out of your box. Go on, Mark.
उठेपछि
Do
तिमी त
चिया सुरुप्प नखाइकन नहुने मलाई, मैले पनि अनि भिनाजुले पनि कफी बनाइ मागेर कफी पिउँदै हुनुहुन्छ भिनाजुले पनि।
that song. That was a bit of thing. 5,000.
अनि
Okay, we don't want to be losing
ball गर्दैछ।
यो खाइसकेपछि चाहिँ एकछिनपछि माम खाने।
the only cushions that you have. We've got to find those blues. 2 more boxes.
आजको मामको Recipe त अघि देखिहाल्नु भएको छ, हेर्नु होला।
We have to. We do.
भरे फेरि थोरै क्लिप राख्नेछु। कति राम्रो छ नि मान्छेको मन सफा भएपछि होइन, हो के र लु भन, मान्छेको मन सफा भएपछि बाहिर आवरणले केही गर्छ?
एक बोतल पानी
भेनाजुले चाहिँ यहाँनिर मेरो यस्तो लुगामा के खिचिराखेको अरे क्या, जेसुकै होस् न भेनाजु यस्तो ह्यान्डसम मान्छे, बाहिरी आवरणले केही गर्दैन मान्छेलाई, मान्छेको दिल सफा हुनु पर्यो नि कान्छा, कि कसो? जाउँ माम खानु।
एकछिन हिटर लाउनु पर्यो बाबालाई।
म त लुगा फुकाल्नु पर्छ ल फेरि हिटर ला। भेना पनि आउनुहुन्छ अब दिदीको यहाँनिर डिनर टाइम।
डिनर टाइम, किनामा र डिनर
डिनर टाइम यहाँनिर अब उहाँको भर्खर स्टार्ट भयो। अनि this is खेनेमा अब खानुहुन्छ दिदीले। अनि यो चाहिँ हाम्रो पुन्टुङ्रे पुन्टे पुन्टुङ्रे पुन्टे।
माम
यो चाहिँ हाम्रो राइस कुकरमा राइस छ, भुजा।
भुजा जुना। आजको मेनु
चाहिँ दिदीको डिनर, रातिको डिनर खाना स्टार्ट गर्नुभयो।
डिनर खाना खाएर हिँड्न पर्ने हुन्छ,
अनि डायमन्ड खोज्न जानुहुन्छ
डायमन्ड खोज्दै जानुपर्ने।
दिदी।
यहाँ चाहिँ किनामा र सब्जी दामी हुन्छ नि त, किनामा र सब्जी त। यो छ, यो मुलाको अचार, यो लम्चने मिट। खाएँ ल हुन्छ, खाएँ ल। कभर ननिकाली भिडियो बनाउँदैछ। आउनु लु,
के हो खानु पाउँदा त ए ल ल खाऊ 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 खाऊ।
आउनु भएन यहाँ, आउनु त, तपाईँ पनि यहाँ जोइन गर्नु न।
म त एकछिन, म त अब दुर्बिन लिएर एकछिन जानु पऱ्यो घुम्न।
भेनाजु गाडी लगेर जानु नि, जानु न गाडी लगेर, छ त टाइम,
होइन हिँड्दै जान्छु। अह त्यो एउटा सामान पनि अर्डर गरेको आएको छ कि।
जानु त गाडी लगेर।
अह हिँड्दै जान्छु नि हौ, कस्तो
अलिक नुन चाहिँ लाग्दैन होला भेना तपाईँलाई?
नुन त लागेन होला।
किनामा र सब्जी
यो कान्छा र कान्छीले जसो पनि खाइसक्नुपर्छ तरकारी आज। यो आज तरकारी दुईजनाले खाइसक्यो भने भोलि कालिस आउँछ, नत्र भने आउँदैन। कान्छालाई त्यही भन्नु है, त्यहाँपछि फेरि पाइँदैन, त्यहाँपछि पाइँदैन।
कान्छाले त त्यस्तो हो भने त खोजेर भए पनि खानुहुन्छ होला। बाबालाई पनि भन्यो भने म पनि रेडी छु भन्नुहुन्छ कि।
भिनाजुले जिस्काउँदै हुनुहुन्छ क्या यहाँ अरूलाई, किनभने किनामा र सब्जीहरू मन नपराउने छन् नि त, त्यही भएर खाइसक्नुपर्छ भन्दै हुन्छ क्या। मलाई चाहिँ मनपर्छ तर।
जाडोमा त्यो त बेस्ट हो नि। हामी युकेमा किनेमा र रायोको साग खानु पाउनु भनेको त भाग्यमानीले मात्रै पाउँछ। घिउ
घिउ बहादुर यहाँ ल्याइसकेको छु मैले।
गुड।
कस्तो मिठो मुलाको छ। भिनाजुले आउनु न जोइन गरौँ भनेको हुन्न अरे। खालि म भात छर्छु किन होला जम्मै। कस्तो टाङ्ला टुङ्लो। थुक चाहिँ किन निलेको तिमीले?
कति मिठो गरेर खानुभएको के, किनेमा हो भन्दाखेरि पनि अझै थुक निल्दैछु के, अचम्मै
तर सबैले मलाई त्यसै भन्छ, किन होला?
मिठो गरेर खानुहुन्छ नि त। नखाने कोही हुनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने चाहिँ ओहो म पनि माम खान्छु।
घिउको त फेरि खोलै बगाएर खाइन्छ फेरि घिउको त। कस्तो बास्ना मिठो छ नि साथीहरू। नमिठोलाई मिठो गरेर खानु सकिँदैन नि, गर्न सकिन्छ त।
न
बिहान त सामान लिनु जानुभयो जस्तो होइन
के सामान लिनु निस्किनु भएको त यतिखेर?
पोस्ट अफिसमा। अनि अँधेरो भयो भने उज्यालो हो नि त।
अँध्यारो भयो भने उज्यालै हो नि त। अरे के भनिदिएको म?
के हो के अरे इस्कुसलाई पनि स्याउ यस्तो कस्तो राम्रो स्याउ,
म त बुद्धु नै छु क्या मान्छे त, के भएको होला नि।
कस्तो राम्रो स्याउ।
बोलीमा चाहिँ साह्रै तिमीले भने जस्तो टङ स्लिप हुन्छ यार मेरो, के गरेर सुधार्ने होला? यो सुधार्ने केही तरिका टिप्सहरू छ भने भनिदिनु है मलाई। घिउ र मामको चाहिँ त्यो पनि खाइसकेको जस्तो, तर म खान्न होला।
खानु खानु।
भयो, धेरै हुन्छ। घिउ र माम चाहिँ सानैबाट खाने क्या, एकदम मनपर्ने के भएको। ऊ त पनि खान्थ्यो तर नखाने।
खानु न खानु।
सबैले कस्तो खन्चुई रहेछ धेरै खान्छ भन्नुहुन्छ।
कस्तो मिठो गरेर खानुभएको भनेर भन्नुहुन्छ नि कमेन्टमा त। कस्तो मिठो गरेर खानुभएको,
मलाई मन परेर खाएको यो चाहिँ।
सफा गरेर खानुभएको।
दामी भो दामी भो घिउ र माम दामी। यस्तो ऊर्जा दिन्छ नि साथीहरू घिउ खायो भने। हजुरहरू पनि खानु होला। गर्मी महिनामा चाहिँ अलिक गाह्रो हुन्छ कि घिउ खानु होइन, जाडो महिनामा त एकदम बेस्ट हो नि त। आज उनीले प्लोबियरले पनि भिडियो खिच्नमा सहायता गरेकी छिन्। उसको काम भनेकै यति हो, जुरुक्क उठेको देख्यो भने भिडियो भन्छ ऊको है, अनि भिडियो बनाउनु भनेर इन्करेज गर्छ उसले। आजको के छ कन्टेन्ट भन्छ, कहिलेकाहीँ सुरु गरी पनि हाल्छ। सिकाएको भन्दा पनि उसको पनि च्यानल छ नि त, अनि उसलाई पनि थाहा छ नि त भिडियोकोमा, अनि त्यही भएर त्यसो गर्छिन् उनीले। आजको भिडियो चाहिँ यस्तो मुख ब्रस गरेदेखि गार्डनदेखि लिएर घरभित्रकोसम्म इन्ड भयो। अब चाहिँ भने म ड्युटी जानुपर्ने हुन्छ होइन। ड्युटी गएको के खिच्नु सधैँ होइन। अनि आजको भिडियोबाट चाहिँ यहीँ बिदा हुन चाहन्छु। Tata, bye bye, love you all.